साथी र यो चाहिँ करुणा चित्रकारको च्यानल हो र करुणा चित्रकारको च्यानल चाहिँ ह्याक भइसकेको छ र अब चाहिँ हामी जात्रा पनि ह्याक गर्न आइसकेको छ। जात्रा पनि ह्याक गर्न आइसकेको छ। हजुरलाई जात्राको रङ्ग देखाउँछ, आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ भोकु चलिरहेको छ र यहाँ खेलाउन पिपी पिपी र हेर्नुहोस् चल्नु, प्लिज आउनुहोस् होला नुवाकोट देवीघाटमा जात्रा हेर्नलाई। नमस्कार। अब चाहिँ करुणाजीले भ्लग बनाउनुहुन्छ। हेलो गाइस, हामी चाहिँ करिनाको भ्लगमा आइसकेको छौँ र के भन्ने हो, करुणाले चाहिँ बनाउनु मन लाग्थेन अरे भ्लग र
Thank you Karina. युट्युबमा हालिदिन्छु म। ल
रजन र मलाई देखेर भ्लग बनाउनु मन लाग्यो अनि हामीले भ्लग बनाएको। अनि यो चाहिँ देवीहरूको जात्रा चल्दैछ।
म चाहिँ अलिक फेमस छु नि त, अनि यसलाई साउट आउट चाहियो अरे। ल ल
उहाँ चाहिँ करिना चित्रकार।
मेरो 15 सब्सक्राइबर्स छ है युट्युबमा।
मेरो त 1 मिलियन छ।
ल ल
यो चाहिँ हाम्रो देवीहरूको जात्रा हो र
यिनीहरूले चाहिँ आजलाई मलाई 10,000 दिएको छ। यो चाहिँ एलसी हो। यिनीहरूले चाहिँ आज मलाई पे गरेछ। आजको म यिनीहरूको क्यामराम्यान हो, अनि यो क्यामराम्यानमा चाहिँ मलाई आज 10,000 रुपियाँ दिन्छु भनेर करुणा कालीले दिन भने कालीलाई मैले जाने दिन्छु त सिकाउनु पर्छ यिनीहरूले मलाई।
भिडियो त भइरह नि।
आज चाहिँ धामी जात्रा हो, त्यही भएर म पनि आएको छु। पुलिस
दादा यो चाहिँ हाम्रो स्कुलको हो र हामीले चाहिँ जहिले देखिन्थ्यौँ पहिला हामीले नि।
ए गङ्गा आरती हुन्न लागेछन्। अनि अब पुलिस अङ्कललाई चाहिँ उनीहरूको सेक्युरिटीलाई बोलाइदिउँ भन्ने सोच्दैछु म, किनभने अब रमाइलो छ होइन। यिनीहरू चाहिँ यो चोर्नी अघिदेखि चोर्नी भन्दैछ नि दाइ, नदिनु नि। आयो हाम्रो भाइ, ल सब्सक्राइब गर्नु है,
ल ल ल ल
लाइक सेयर सब्सक्राइब भन। यो चाहिँ यसरी यसको भाइ, यो कर्ने कालीको भाइ, करुणे कालीको साथी,
भाइको साथी
कर्ने साथी। यो चाहिँ ओब्ले चाहिँ मेरै भाइ हो, यसलाई नथ्याप जा। ऊ चाहिँ भुराहरू चाहिँ जुवारे भुराहरू, जुवा खेल्ने छैन। ऊ चाहिँ अघिदेखि हामीले हालिदिन्छु भ्लग भनेर तर्साइरह, तर हामीले हाल्दै भनेर खिच्या हो भन्ने बिर्स्या जस्तो छ, भइरह भिडियो।
भयो। अब हजुरहरूलाई कहीँ गएर के पीडा सिन देखाउन के पीडा भइरहेछ, के भइरहेछ भने हजुरलाई शान्ति चाहिन्छ भने हाम्रो देवीहाटमा आउनु होला। यो चाहिँ हाम्रो देवीहाटको तादी होला, उता चाहिँ त्रिशुली होला र यो चाहिँ एकदम हामीले चाहिँ उनीहरूले पाउनु पनि गर्छौँ र त्यहाँ पाउनेहरूले एकदम मजा यहाँ उता पाउनु हामीले क्रस पनि गर्छौँ र हामीलाई र त्यो बाटो चाहिँ बन्न लागेको 2-5 वर्ष भएर बाटो बन्दैछ। त्यो के भयो?
बाटै बन्दैन यहाँको, ढलान गर्ला, ढलान त्यो पहिरो नजाओस् भनेर।
यो चाहिँ हाम्रो
देवीघाट जाल्पा मन्दिर
जाल्पा देवीको माता जात्रा भइरहेको होइन।
कतिचोटि भन्ने।
अनि आज
ए आज
Please stay in the vlog. We will be carrying the rath.
सोही
के supply carrying the rath like this, like we and Rajani will play and I.
भैरवीको English होइन, इङ्ग्लिस। नमस्ते, म चाहिँ रजनी खतिवडा, भविष्यको प्राइम मिनिस्टर अफ नेपाल।
के बोले भाइ? अब के बोले? के बोले?
अब म चाहिँ देवीघाटको पावन धरतीमा आइसकेको छु र यहाँको जात्रा चाहिँ इन्जोय गर्दैछु। आज चाहिँ खासमा वैशाख पुण्य जात्रा भनिन्छ, तर चैतमा मनाइएको छ, आज चाहिँ नुवाकोट दरबारदेखिबाट धामीलाई चाहिँ ल्याउने र
ल उसको चाहिँ अलिकति नाटक सुरु हुन्छ कि क्यामेरादेखि बाहिर नाटक सुरु हुन्छ। आइडीको ओनर चाहिँ उहाँ हो र उहाँले नि क्यामेरा देख्ने बित्तिकै अलिकति एक्टिङ चाहिँ पार्नु नै हुन्छ र
यसलाई चाहिँ आज हामीले यसको मोबाइल,
मेरो अलिअलि भए सब्सक्राइबर नि बन्द हुन्छ अब त्यो।
ओइ यसले झन् बढ्छ।
प्लिज do subscribe Karina.
हामीले साउट Out दिइरहेको छौँ तँलाई।
गाइस हामी चाहिँ नुवाकोट जात्रामा हिँड्दैछौँ।
म चाहिँ अलि राम्री है सबैभन्दा,
यहाँ राम्री
होइन?
हो।
अब हामी चाहिँ बरफ खानला। बरफ is sponsor by हाम्रो धनी दिदी इलिसा।
तपाईँ त डिप्रेसनमा जानुभएछ भन्नुभएको छ होइन? पहिला सुरु बाबु डिप्रेसनको के भन्छ अरे स्पेलिङ सिकेर आऊ, बे नगर्नु भन्नुभएको रहेछ। के भन्छ, साह्रै बे गर्नु यस्तै गर्छु ल। अनि अर्को के भन्छ,
एक हप्ता भइसक्यो अङ्कल।
अनि अर्को के थियो, अनि तपाईँ 50 वर्षसम्म अमेरिका बस्ने हो।
एक्सन सिक्दैन।
के भयो जिन्दगी ब्ल्याक एन्ड व्हाइट भए पनि बरफ चाहिँ कलरफुल नै। के भयो जिन्दगी ब्ल्याक एन्ड व्हाइट भए पनि बरफ चाहिँ कलरफुल नै।
जात्रा रमाइलो छ। अब फुर्सद हुने मान्छेहरू चाहिँ जात्रा हेर्न आउनु होला। अब धामी आउने अब केही समय बाँकी छ। मान्छेहरूले अब धामी हेर्नलाई चाहिँ समय बाँकी छ। मान्छेहरूले अब धामी टिकट काटेर हेर्ने सिस्टम छ।
तपाईँको कहानीमा उहाँ चाहिँ एउटा हाम्रो आर्मी साहेब हो, रिटायर्ड आर्मी हो र उहाँको कहानी भन्नुहोस् हजुरहरूलाई, भन्नुहोस् त।
रिटायर्ड आर्मी। के भन्दा झरे अरे तपाईँको?
गोली ल्याएर
गोली लाएर रात झऱ्यारे एकदम देशप्रेमी हो,
फेरि सेल आयो यहाँभित्र पस्ने भए ट्वाक्कै भाँचियो। अनि म चाहिँ चपाइदिएँ।
गोली चाहिँ खाइदिएको। अनि गोली चपाइरहेको अवस्था छ यहाँ नेपालमा। अनि उहाँको ढाड भाँचियो,
ऊ दिइरह भाषण दिइरह, यसको बाजे त भाषण दिन च्याम्पियन हो नि त फेरि। स्पिकर राख न। गाइस यहाँ त्यस्तो जात्रा भइरह।
र हाम्रो पनि जात्रै भइरहेको।
हाम्रो यहाँ जात्रै भइरह। फ्ल्यास जात्राको पानीपुरी खान लगाइरहेको छन् गाइसहरू।
फ्ल्यास बालेपछि आउँदै दिएछ अहिलेसम्म त।
त्यस्तो त ल अहिले चाहिँ फ्ल्यास बाले छैन।
म चाहिँ हराउने छ नि त, म त हराउनै अँध्यारो।
ल
कन्टेन्ट
ल कन्टेन्ट
पानीपुरी कम्पिटिसन गराइदिए।
ल गराइदिनु पानीपुरी म फर्स्ट खान्छु ल। हिरोइन दिदी खै सु खाने खै त फर्स्टमै।
यहाँ अङ्कल चोपेर दिनु, यो त मजै भएन नि। ए ल,
ल ल ल ल ल
त्यो गिलासबाट हाल्न कस्तो झ्याउ हुन्छ क्या है, चोपेर खाएको
अँ होइन मलाई त्यो लाग्छ। फर्स्ट बाइट म खान्छु ल।
ऊ आएको होइन ऊ।
ल सेकेन्ड
आइया
यति पिरो हालिदिनु न अङ्कल,
हाम्रो चाहिँ यहाँ बरफ पार्टी भइरहेको
यस्तै गरिदिने कि तपाईँलाई चाहिँ फेरि अर्को किन
छ। भन ऊ बाजेलाई भन्नु पऱ्यो रथमा आइपुग्यो भनेर। सोध त बाजेलाई। ओइ बाजेलाई सोध न।
जय जय
म त जे भन्नु नि
ए नि हुन्छ हो। ल ल ल ल ल देखाएर मेरो प्रसाद, म त्यत्रो भिडमा गएर सर्भाइभ।
ल ल फाइनल्ली रथलाई
बल्ल मेरो त धेरै भएन, म त लाइट देखाइदिँदै बसेँ।
भाइ पाइयो होइन, किन हिसाब मेरो भाइ?
खाना चिज पाँच सय खाना त हुन्छ, चिल्लो पिरो मिल्दैन, खाना त हुन्छ। खाइयो।
बन्दुक पड्काउँछ नि, हेर्न पर कता हो पड्काउने?
हामी चाहिँ बारतलीबाट भ्यू हेर्दैछौँ।
हामी चाहिँ यहाँ धामी बाको वेटिङमा छौँ। अनि धामी बा चाहिँ त्यहाँ माथि आइपुग्नु भयो। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू।
पुलिस हेर्नुहोस्, पुलिस। ब्याक क्यामेराबाट गर्न खतरा देखिन्छ नि।
यस्तो खतरा भएर ब्याक क्यामेराबाट देखाउँदैछु गाइज। मैले उहाँ माथि आइपुग्नु भयो। यहाँ आएपछि म गर्छु। हाम्रो यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्छ, दिदीहरू यहाँ हुनुहुन्छ, अरूहरू।
ओहो
यस्तो हाम्रो निनीले उहाँ धामी बाजेलाई स्वागत गर्नलाई बत्ती बालिरहनु भयो। यहाँ यस्तो छ, यस्तो भिड उहाँ माथि आइपुगेको छ। उही कति चाँडै आयो त यसमा नि। ल हाम्रो उहाँ चाहिँ बन्दुके दाइ हो गाइज, बन्दुक पड्काउने उहाँले चाहिँ। अहिले म त्यो दाइलाई भिडियो देखाइदिन्छु। जहिले मेरो कान अगाडि आएर पड्काइदिनुहुन्छ उहाँले चाहिँ। अनि यहाँ चाहिँ यस्तो आइसक्नु भयो अब उहाँहरू चाहिँ। वाउ, हामी यहाँ दर्शकहरू छौँ, यी बिचरा दर्शक। उहाँ रजनी चाहिँ उहाँ बाजा बजाइरहनु भएको, हामी चाहिँ गएनौँ
रजनी जात्रा हेर्नु मन लागेर मलाई चाहिँ
because we are so too much थकित। यस्तो भिडमा हामी जान सक्दैनौँ। सो हामी चाहिँ यहाँ बार्तैमा बसेर हेर्दैछौँ, धामी बुवाको वेटिङमा छौँ।
यताबाट गरौँ त।
ल ल ल।